नमस्कार, नेप्से chart analyse stock market official YouTube च्यानलमा स्वागत छ। आज दिनभरिको कारोबार कस्तो भयो, यसबाट चार्टमा कस्तो क्यान्डल बन्यो र भोलि कस्तो स्ट्र्याटेजी बनाउने भन्ने कुराको एनालाइज गर्नेछौँ। अझैसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी बेल आइकन दबाउनुहोस् ताकि अरू नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईको मोबाइलमा घन्टी बज्नेछ र उक्त भिडियो हेरिसकेपछि लाइक कमेन्ट लेख्न नभुल्नुहोला। तपाईको सुझावले अरू भिडियो बनाउन मद्दत मिल्नेछ।
आज मिति 2082 साल असार 9 गते सदाझैँ आज पनि नेप्से अपडेट लिएर आएको छु। आज दिनभरिको कारोबारबाट 4.78 अङ्कको वृद्धिसँगै 26.6मा गएर नेप्से बन्द भएको छ। प्रतिशतको आधारमा हेर्ने हो भने 0.18% वृद्धि भएको छ। आज दिनभरिको कारोबारबाट 123वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले कमाएका छन् भने 124वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले गुमाएका छन् भने एउटा अनचेन्जमा रहेको छ। आज दिनभरिको कारोबारबाट टप गेनर कम्पनीहरूमा जोशी, युएमएचपीएल, वरुण, पीपीसीएल र राधी रहेका छन् भने टप लुजर कम्पनीमा जीएलबीएसएल, प्योर इनर्जी, दोर्दी, एसएपीडीबीएल र बीएनएल रहेका छन्। त्यसैगरी आज दिनभरिको कारोबारबाट टप टर्नओभर आउने कम्पनीहरूमा राधी, बीपीसीएल, एनजीपीएल, एसएचपीसी र एचपीपीएल रहेका छन्। त्यसैगरी टप भोल्युम आउनेमा एनजीपीएल, एसएचईएल, पीएसएफ र राधी, युपीएससीएल रहेका छन्। टप ट्रान्जिसनमा हेर्ने हो भने प्योर इनर्जी, जोशी, एसएचईएल सेल, एनजीपीएल र राधी रहेका छन्। त्यसैगरी आज दिनभरिको कारोबारबाट 6 अर्ब 47 करोड 19 लाख 52 हजार 678 को टर्नओभर आएको छ भने 1 करोड 75 लाख 87 हजार 36 स्क्रिप्ट ट्रेड भएका छन् र 70,831 ट्रान्जिसन भएको छ भने 325वटा कम्पनीको कारोबार भएको छ। आज दिनभरिको कारोबारबाट हाइड्रोले बजार फर्काएको छ भने सबैभन्दा धेरै होटल बढेको छ। त्यसपछि फाइनान्स र हाइड्रो नै टप गेनरमा छन् भने अरू ब्याङ्किङ पनि आज फर्किएको छ, माइक्रो फाइनान्स फर्किएको छ र अरू सेक्टर रातै छन्। आज दिनभरिको कारोबारबाट नेप्से चार्टमा कस्तो क्यान्डल बन्यो त, अब के हुँदैछ त, अब नेप्से चार्ट हामीले एनालाइज गर्नेछौँ। नेप्से चार्ट हेर्ने हो भने आज सेयर मार्केटमा चार्टको सबैभन्दा राम्रो क्यान्डल भनेको हेमर क्यान्डल बनेको छ। यो हेमर क्यान्डलले दुईतिरै भ्यालिड गरेको छ। एउटा बॉडी सानो, अप्पर स्याडो कम र लोवर स्याडो दुई गुणा भन्दा बढी भएको छ भने त्यो एउटा भ्यालिड हेमर क्यान्डल हो र यसलाई भोलि योभन्दा माथि क्लोज भइदियो भने त्यसलाई चाहिँ भ्यालिड हुन्छ, राम्रो हुन्छ, बजार पनि आउन मान्छेहरूको सबैको मनोबल बढ्छ भन्ने विश्वास हुन्छ। त्यही भएर अब भोलिको बजार हामीले हेर्नुपर्नेछ। आज भोल्युम घटे तापनि, आजको भोल्युम बजार फर्कँदा बजार भोल्युम घटे पनि भोलिको बजार माथि जाने देखिन्छ। अब यदि भोलि भोल्युम सहित माथि बढ्यो भने धेरै मान्छेहरू फेरि आकर्षित हुने देखिन्छ। त्यही भएर अब अहिलेको हाम्रो टार्गेट धेरै ठुलो भन्दा नि यो एरियासम्मलाई मात्र हामीले 2700 सम्म मात्र हामीले हेर्न सकिन्छ। त्योभन्दा ठुलो एक्सपेक्ट गरेर हामीले अहिले भर्खरै इन्भेस्टमेन्ट गर्न सकिँदैन। तर अब यो ठाउँ भनेको बेच्ने ठाउँ हुँदै होइन, तपाईँहरूले यो बुझ्नुपर्छ। यो ठाउँमा आएर तपाईँहरूले सेयर बेच्नुहुन्छ भने मलाई लाग्छ यो रिक्सी जोन होइन, यो सपोर्ट लेभलकै हो, यो धेरै घट्दैन। अब बढ्ने चान्स धेरै छ भने घट्ने, अब त्यही पनि यहाँबाट तल धेरै त्यस्तो घट्छ जस्तो देखिँदैन। र यो घटिहालेमा पनि सपोर्ट जोन भनेको एकदमै म्याक्सिमम घटेछ भने यो ठाउँ हो, तर यो ठाउँ भनेको बेच्ने ठाउँ होइन, त्यसरी बुझ्नुपर्छ। अब त्यहाँ तपाईँले अब आवरली रूपबाटै हेर्नुहुन्छ भने पनि बजार यहाँ हेर्नु, आवरली रूपबाट हेर्नुहुन्छ भने बजारले फर्किएको देखाइरहेको छ, फर्किएको सिनारी देखाइरहेको छ। यही आएर एउटा एकुमुलेसन भएर बजार फर्किएको छ। त्यही भएर तपाईँहरूले अब लगानी गर्ने एउटा राम्रो समय हो। जसरी यहाँ हेर्नुहुन्छ भने जसरी फर्केको थियो भोलि एग्रेसिभ बढ्न पनि सक्छ, किन भन्दा आज राम्रो एउटा क्यान्डल पनि बनेको अनि एउटा सपोर्ट जोनमा पनि आएको हुनाले भोलि बढ्छ भन्ने नै मलाई पूर्ण विश्वास छ। त्यही भएर आफूले यदि माथि स्टप लस गरिएको छ, प्रफिट बुक गरिएको छ भने भोलि चाहिँ तपाईँहरूले हेर्दा बेस्ट हुन्छ। अब भोलिको लागि सेक्टर बेस्ट होला भन्नुहुन्छ भनेर अब हामीले सेक्टरहरू हेर्दैछौँ। हेर्ने हो भने सबैभन्दा आज धेरै बढेको ट्रेडिङ सेक्टर रहेछ। ट्रेडिङ सेक्टरमा आज बीबीसीले धेरै उछाल ल्यायो, झन्डै 7.5% चाहिँ बीबीसी बढेको थियो। जब बीबीसीलाई त्यसरी फर्काइयो त्यसपछि बजार चाहिँ रिभर्ट भएको चाहिँ थियो आज। अब यसमा हामीले बीबीसी त हिजो अस्ति नै हो किन्ने जोनमा आएको छ भनेर मैले तपाईँहरूलाई भनिराखेकै थिएँ। यो बीबीसीको सपोर्ट जोन यो ठाउँ थियो भने यो ठाउँमा नै आज स्विम आएको थियो, होइन भने यो ठाउँमा इन्ट्री गर्न हुन्छ भनेर मैले हिजो पनि भनेकै थिएँ, हिजो अस्ति पनि मैले भनेको थिएँ बीबीसीमा अब इन्ट्री गर्दा हुन्छ, अब त्यति धेरै डराउनु पर्दैन है, एउटा चाहिँ स्विम खान पाइन्छ भनेको थिएँ। अब यो स्विम अब कतिको टिक्छ भोलि पर्सि बढ्छ कि बढ्दैन भन्ने कुरो हो, नत्र एउटा हुन्थ्यो। तर आज बीबीसीले नै बजार फर्काएको देखिएको छ। एसटिसीमा त्यति छैन, धेरै साइडवेज छ, यो घट्न चाहिँ मानेको छैन। अब यो बढ्नलाई हो। एसटिसी एउटा सपोर्टबाट छ, अब उठ्न मात्र बाँकी छ। यसमा कुनै त्यस्तो चाम आएको छैन। आज बजार, आज भोल्युम, हिजो र आज चाहिँ भोल्युम आएको रहेछ यही ठाउँमा पनि। र अब होटेल हेर्नुहुन्छ भने होटेल मेयर एउटा राम्रो क्यान्डल बनाएको छ, यहाँनिर एउटा रिभर्सल सपोर्ट जोनमा आएर मैले हिजो नै भनेको थिएँ, सपोर्ट, फाइनान्स, माइक्रो फाइनान्स यिनीहरू भनेको एकदम राम्रो ठाउँमा छन्, हामीले हेर्ने ठाउँमा छन् भने सबभन्दा बेस्ट यो ठाउँमा आएर रिभर्स हुनु एकदम राम्रो छ। त्यही भएर मैले हिजो अस्तिबाटै फाइनान्स, होटेलमा र फाइनान्समा चाहिँ तपाईँहरूले वाच गर्नुपर्छ भनेर मैले भनेको पनि थिएँ। हिजोको भिडियो हेर्नुभएको साथीलाई पनि थाहा छ। अब यो हेर्नुभयो भने फाइनान्समा एकदम हायर लोलाई चाहिँ यसले भ्यालिड गरेको छ, किन भन्दा यो तल नछोइकन योभन्दा माथिबाटै फर्किनुलाई चाहिँ एउटा पोजिटिभ मानिन्छ। त्यही भएर हायर लो बनाएर एउटा फर्किँदैछ, त्यसलाई पोजिटिभ नेसबाटै हेरौँ हामीले। हाइड्रो हेर्नुहुन्छ भने हाइड्रोले साँच्चै एकदम राम्रो, यो पनि एकदम रिभर्सल स्ट्रङ क्यान्डल यसैबाट नै नेप्सेको चाहिँ वृद्धि पनि भएको छ र आज राम्रो धेरै तल आएर एउटा फर्केको छ। यो जोनमा आएर फर्किनु सपोर्टेबल हो। त्यही भएर हामीले हाइड्रोलाई आजको क्यान्डलले एउटा पोजिटिभ भयो। अब यदि भोलि अब यसलाई भ्यालिड गर्छ गर्दैन भोलि हेर्न बाँकी छ। अब होइन भने आजकोले चाहिँ एकदम एग्रेसिभ 70%, यदि यस्तो क्यान्डल यहाँ आएर यो ठाउँमा बन्छ भने 70% बजार माथि जाने चान्स बढी हुन्छ। 70देखि 80% यो क्यान्डल नेप्सेको यो क्यान्डल र हाइड्रोको त्यो क्यान्डल हेर्दा 70देखि 80% बजार माथि जान्छ भन्ने एउटा विश्वास गरिन्छ। इन्भेस्टमेन्ट हेर्नुहुन्छ भने इन्भेस्टमेन्ट चाहिँ हाम्रो एउटा सपोर्ट जोनबाट चाहिँ तल थियो, तल गएको थियो। अब आज चाहिँ त्यसलाई फर्केर फेरि त्यसलाई अझ क्लोज गर्न सकिरहेको छैन इन्डेक्स इन्भेस्टमेन्टले। त्यही भएर अब यदि भोलि यदि यसलाई भ्यालिड गर्न छ भने योभन्दा माथि क्लोज भयो भने हुने हो, नत्र होइन भने हिजो टोटल्ली हिजोको चाहिँ सेल र स्टप लस सेल पनि हो र आजको पनि सुरुमा बजार घट्दा त्यही सेल आयो कि भन्ने देखिन्छ यसमा। यदि यसलाई इन्भ्यालिड गर्न छ भने अब यहाँबाट फर्किन पर्यो र आजको क्यान्डलभन्दा माथि क्लोज भयो भने यसमा पनि बाहिर एक्टिभ हुने चान्स हुन्छ। र यसको एचआइडिसिएलपीले एउटा राम्रो मुभमेन्ट गराएको छ, एउटा सपोर्ट जोनमा आएर फर्केको छ। यो ठाउँमा आएर यस्तो क्यान्डल बनाउनु यो एकदम राम्रो हो। 2% को क्यान्डल बनेको रहेछ र पोजिटिभ छ। भोल्युम चाहिँ यसमा आएको छैन। भोल्युम सायद भोलि यदि योभन्दा माथि क्लोज हुन्छ र भोल्युम आउँछ भने यसलाई पनि हामीले हेर्न सक्छौँ। होइन भने एउटा सपोर्ट जोनमा आएर यो फर्किएको छ, ओपनिङ नै तल भएको रहेछ सपोर्ट जोनमा, त्यतिखेर वाच गर्ने साथीहरूले किन्नु पनि भयो होला। माइक्रो फाइनान्स हेर्नुभयो, माइक्रो फाइनान्स एकदम बेस्ट जोनमा छ। यो पनि हाइड्रो, नेप्से, हाइड्रो र यो माइक्रो फाइनान्स एउटै भनेको छ क्यान्डल, सबै सिस्टम एउटै छ। यदि माथि गयो भने सबै जाने, तल गयो भने पनि सबै इन्भ्यालिड गर्ने जस्तो देखिएको छ। तर सबैभन्दा बेस्ट भनेको हाइड्रो र माइक्रो फाइनान्स चाहिँ बेस्ट देखिएको छ। यसमा पनि भोल्युम यो जोनमा आज नआए भने भोलि चाहिँ भोल्युम सहित क्यान्डल एउटा राम्रो बन्यो भने एउटा पोजिटिभनेस यसमा आउँछ, मान्छेहरू धेरै एक्टिभ हुन्छन्। यो धेरै गिरावट पछिको एउटा राम्रो ठाउँमा आएर रिभर्स हुँदैछ। डेभलपमेन्ट ब्याङ्किङ पनि हेर्नुभयो भने एउटा सपोर्ट जोनमा आएको छ। अब यो एग्रेसिभ तल घट्दै घट्दै आएको देखिन्छ। यसमा यो अपरेटरको सेक्टर भएको हुनाले अपरेटरले बढी तल माथि गर्ने हुनाले यसमा चाहिँ अलि उ हो, होइन भने एउटा राम्रो पोजिसनमा पनि छन्। फर्किने एउटा सपोर्ट जोनमा आए पनि कुनै पनि त्यति स्टकहरू त्यति स्ट्रङ तरिकाबाट फर्किने भन्ने कुनै पनि देखिएको छैन है यो डेभलपमेन्ट ब्याङ्कमा। अदर्स हेर्नुहुन्छ भने अदर्स पनि सबै जोनमा आएका छन्। अदर्स सेक्टर पनि एउटा सपोर्ट जोनमा आएको छ, त्यहीँ आएर एउटा इन्भर्टर ह्यामर बनाएको छ। इन्भर्टर ह्यामर एकदम बजारले एउटा राम्रो पोजिटिभ, यो पनि क्यान्डल राम्रो छ। यसमा यसलाई एनटिसीले पनि राम्रो क्यान्डल बनाएको रहेछ, तर एनटिसीमा चाहिँ भोल्युम छैन, समस्या त्यो छ। अब यो बजार फर्कन अर्न सबै रूपबाट यो ठाउँमा आएर पोजिटिभनेस छ, भोल्युम नहुनाले नै हो। नन लाइफ हेर्नुहुन्छ भने नन लाइफ पनि अब बल्ल भोलिबाट चाहिँ सपोर्ट जोनमा आएको छ। भोलि यो पनि फर्कनु पर्ने देखिन्छ। यदि भोलि योभन्दा पनि तल ब्रेकडाउन गर्यो भने यसमा पनि धेरै डरलाग्दो स्थिति छ, यो पनि धेरै तल खस्ने जस्तो देखिन्छ। त्यही भएर भोलि नै यो फर्कनु पर्छ भन्ने देखिन्छ। म्युचुअल फन्ड हेर्नुहुन्छ भने लगातार तिनवटा क्यान्डल रातो भइराखेको छ। म्युचुअल फन्डमा पनि यो समय तपाईँले थोरै इन्ट्री गर्न मिल्ने समय हो। लाइफ इन्सुरेन्सको चाहिँ चार्ट त्यति राम्रो बनेको छैन यो जोन नआउने बेलासम्म। अहिले भर्खर त्यस्तै फर्किन्छ र ऊ हुन्छ जस्तो देखिए होइन। यदि भोलि पुरै नेप्से नै फर्कियो भने त्यतिखेर चाहिँ यो हेर्न मिल्ने छ, होइन भने यसमा चार्ट त्यस्तो अहिले भर्खरै त्यो सेक्टरमै त्यस्तो रोटेट देखिएको छैन। आजको नेप्से एनालाइस र इन्डेक्स एनालाइसमा सबै गरिएको छ। साथीहरूले सोध्नुभएका स्टकहरूको सबै मैले आज लाइभ मार्केटमै तपाईँलाई मैले रिप्लाई गरी पनि सकेको छु। अरू कुनै त्यस्तो तपाईँहरूले मेसेज गर्नुहोला। मैले फेरि तपाईलाई भिडियो बनाएर तपाईलाई त्यो पनि मैले गराउने कोसिस गर्नेछु। र आजको नेप्से एनालाइसिसबाट बिदा हुन चाहन्छु र बिदा हुनभन्दा पहिला यदि यो भिडियोलाई सब्सक्राइब गर्नु भएको छैन भने लाइक सब्सक्राइब गरी कमेन्ट पनि लेख्न हुन अनुरोध गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।